रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी निर्वाचन विशेष रातोपाटी ग्राउन्ड जिरो को स्थलगत रिपोर्टिङको क्रममा मोरङको विराटनगर आइपुगेका छौँ र अहिले हामीसँग चाहिँ मोरङ क्षेत्र नम्बर 4बाट नेकपा एमालेको तर्फबाट प्रत्याशी प्रतिनिधि सभाको उम्मेदवार जीवन घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनावी अभियान चाहिँ कसरी अघि बढिरहेछ?
चुनावी अभियान चाहिँ एकदम उत्साहजनक ढङ्गबाट अगाडि बढिरहेको छ। यो क्षेत्र भौगोलिक हिसाबले पनि अलि ठुलो र जातीय सन्तुलन र सामाजिक बनोटको हिसाबले पनि एकदम विविधतायुक्त छ। अहिले हामी जहाँ बसिरहेका छौँ यो विराटनगर हो, यो यसै निर्वाचन क्षेत्रमा पर्छ। विराटनगरको विशेषता एक खालको छ। त्यसपछि अलिकति परतिर कटहरी गाउँपालिका पर्छ, त्यसको सामाजिक बनोट नितान्त भिन्न छ। त्यसपछि फेरि अलि मासतिर जाँदा ग्रामथान गाउँपालिका, त्यहाँको बनोट भिन्न छ। बेलबारी नगरपालिकाभित्रका केही वार्डहरू पर्छन्, त्यसको बनोट छ। भनेपछि सामाजिक हिसाबले पनि एकदम विविधतायुक्त छ र वर्गीय हिसाबले पनि अत्यन्तै विविधता छ। एकदम देशकै सम्भ्रान्त मानिसहरूको बसोबास पनि यहाँ छ। अत्यन्तै गरिब, बिहान बेलुकाको छाक टार्नुपर्ने समस्या भएकाहरूको पनि बसोबास छ। यस किसिमले यो विविधतायुक्त र बहुलवादी समाजको बिचमा चाहिँ यो निर्वाचन क्षेत्र छ।
अब यो विविधतायुक्त बहुलवादी, अब भूगोलको हिसाबले पनि विविधतै होला, यसलाई सन्तुलन गर्ने काम कसरी गरिरहनु भएको छ? मुद्दाको हिसाबले पनि फरक हुने हो नि त, होइन?
हो, म विगत 4 दशकदेखि निरन्तर यसै क्षेत्रका जनताको सेवामा समर्पित छु।
Extreme Energy Drink.
मेरो एउटा राजनीतिक निरन्तरता र जनताप्रतिको सामिप्यता लगातार छ। मर्दा पर्दा जन्ती मलामी सुख दुःख हर कुरामा मेरो सहभागिता छ। त्यस कारणले यहाँ कुन गल्ली गल्छिँडा बाटो घाटो कता के कुन जात कुन वर्ण कुन वर्ग यी सबै कुराको तथ्याङ्क मेरो यहीँ नै सेटअप छ। मैले कसैसँग मागिरहनु पर्दैन, सोधिरहनु पर्दैन। त्यसो भएको हुनाले पनि मैले त्यो सबै चित्रलाई बेस मानेर र हिजो मैले गरेका कामहरूलाई समेत आधार मानेर आगामी मार्गचित्र पनि मैले तय गरेको छु।
त्यो मार्गचित्र चाहिँ के हो ल त?
मैले यहाँको जाति जनजाति खास गरी थारू, बाँतर, सन्थाल, मुसहर, मुस्लिम जस्ता पछाडि परेका जाति जनजातिहरूको उत्थानका निमित्त मैले केही प्रोग्रामहरू सोचेको छु र पत्रकार सम्मेलन मार्फत सार्वजनिक पनि गरेको छु। यसै गरी यहाँको समृद्धिका लागि मैले मुख्यतः यो कटहरीमा रेलवे स्टेसन निर्माण गरेर रोजगारीको प्रवर्धन गर्ने र रेल सुसञ्चालन गर्ने उद्घोष गरेको छु। त्यसै गरी यो अलपत्र परेको र बेवारिसे रहेको विराटनगरको रिङ रोड यसलाई सञ्चालन गर्ने मैले सङ्कल्प गरेको छु। यसै गरी मैले खास गरी ग्रामीण क्षेत्रलाई चाहिँ कृषिको पकेट क्षेत्र तरकारीको केन्द्र बनाउने र कोल्ड स्टोर समेतको प्रबन्ध गर्ने उद्घोष गरेको छु। र सँगसँगै एउटा रोजगारी प्रवर्धनका लागि विराटनगरलाई एउटा IT हबको रूपमा विकास गर्ने सोच मैले राखेको छु। यसै गरी ग्रामीण क्षेत्रका केही सडक पूर्वाधारहरूका विषयमा पनि मैले मेरो प्रतिबद्धता जाहेर गरेको छु। सँगसँगै पर्यटन प्रवर्धनका केही केन्द्रहरू धनपालगढी लगायत केही ठाउँहरूलाई प्रवर्धन गर्ने मैले सोच अगाडि बढाएको छु।
अब यी सबै सोचहरू अगाडि बढाउँदै गर्दाखेरि हुन त तपाईँ अब प्रदेश सभामा हुनुभयो, प्रदेशको केही समय मन्त्री बन्नुभयो, तर पार्टीलाई हेर्ने हो भने पटक पटक सरकारमा लामो समय सरकारमा रहने अवस्था बन्यो। यी सारा कुराहरू किन हुन सकेनन्? फेरि एमाले नेताहरूले त्यो भन्न मिल्छ र यसअघि नगरेको कुरा भन्दैछ नि त कतिपय।
होइन, यो त मान्छेको स्वभाव नै महत्त्वाकाङ्क्षी हुन्छ, आकाङ्क्षी हुन्छ, यो मानवीय चरित्रको कुरा हो। तर हामीले कहाँबाट मापन गर्नु पर्यो भने हाम्रो यात्रा कहिले प्रारम्भ भयो र कहाँबाट भयो। आजभन्दा 10 वर्ष अघिका जीवनशैलीहरू सम्झौँ, 10 वर्ष अगाडिका बाटाघाटाहरू हेरौँ, 10 वर्ष र आजको बिचको भिन्नतालाई तुलना गरौँ त काफी भिन्नताहरू देख्न र भेट्न सकिन्छ। म आफै प्रदेश सरकारको चाहिँ सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा 3 वर्ष रहेर काम गरेँ। कोभिडको काल थियो, मैले चाहिँ 15 दिनभित्रमा चाहिँ कोभिड अस्पताल निर्माण गरेर जनताको सेवा दिएँ। हजारौँ मानिसहरूको जीवन मैले बचाउन सकेँ। अहिले भोट माग्न जाने क्रममा उहाँहरूले मलाई चाहिँ धन्यवाद दिइराख्नु भएको छ, आभार व्यक्त गरिराख्नु भएको छ। विराटनगरमा चाहिँ रात्रिकालीन खेल खेल्ने प्रबन्ध मैले नै गरेँ। नेपालमै म दावी गर्छु अनलाइन एजुकेसनको प्रारम्भ मैले नै गरेँ र आज देशव्यापी रूपमा चाहिँ यसले प्रभाव पारेको छ। मैले मन्त्रीको कार्यभार सम्हालेका दिन नै मैले 10 वर्षभित्रमा कोशी प्रदेशबाट झोला र किताब विस्थापित गर्नेछु भनेको थिएँ। लगभग त्यो दिशातर्फ चाहिँ आज देश अगाडि बढिरहेको छ। मान्छेका गोजीमा कलम हराए अहिले, डायरी बोक्न छाडे अहिले, भनेपछि अब झोला र किताब विस्थापित हुन पनि धेरै दिन बाँकी छैन। मैले 5000 शिक्षकहरूलाई अनलाइन ट्रेनिङ दिएको थिएँ र त्यसको प्रभाव चाहिँ आज देशव्यापी रूपमा परिरहेको छ।
अर्को
मैले मनमोहन विश्वविद्यालय चाहिँ को स्थापना गराएँ। नेपालमै एउटा नयाँ मोडालिटीको एउटा प्राविधिक विश्वविद्यालय सुसञ्चालन भइरहेको छ र अहिले राम्रो सेवा त्यसले प्रवाह गरिरहेको छ। मैले ज्येष्ठ नागरिकहरूको हितमा चाहिँ उल्लेखनीय कामहरू गरेको छु। मैले सडक मानव मुक्त अभियान चलाएको छु र कोशी प्रदेश होइन, त्यहाँबाट सुरु भएको सडक मानव मुक्त अभियान आज देशव्यापी रूपमा सरिरहेको छ। यसरी म मन्त्री हुँदा गरेका कामहरू पनि जनताका दिलमा, मनमा, मस्तिष्कमा ताजै छन् भन्ने मलाई लाग्छ।
यहाँ त तपाईँले आफूले गरेको काम अथवा व्यक्तिले जवाफ दिने कुरा मात्रै छैन अहिलेको चुनावमा कि हामीले विभिन्न जिल्लामा दर्जनौँ निर्वाचन क्षेत्रको एमाले प्रतिनिधिहरूलाई सोद्धा तपाईँहरूलाई त अर्कै आरोप छ नि त तपाईँहरूको पार्टीलाई। 23-24को हत्याराको पार्टी, पार्टी अध्यक्षलाई त्यत्रो आरोप छ, उहाँको काम र बोलीले गर्दाखेरि त्यसको जवाफ दिन चाहिँ तपाईँहरूलाई अलिक गाह्रो छ भन्ने छ के?
होइन, चुनावको बेला हो, दलीय प्रणालीमा छौँ। हरेक दलले चाहिँ एक अर्काको बिचमा प्रतिस्पर्धा गर्नु छ। प्रतिस्पर्धाका लागि चाहिँ भाका नभाका झुट मुठ सबै कुराहरू आउँछन्। यति बेला हामी सुन्न तयार हुनुपर्छ, तर वास्तविकता चाहिँ जनताले बुझेका छन् र यो घटना के हो, यो के भयो, उपलब्धि के भयो, यो 23-24 को घटनाले देशले के पायो? सिंहदरबारदेखि वडा कार्यालयसम्म खरानी भए, व्यक्ति व्यक्तिका घरहरू ध्वस्त भए, सारा राज्यका संरचनाहरू ध्वस्त भए, सारा चाहिँ ऐतिहासिक चाहिँ दस्तावेजहरू ध्वस्त भए। देशले के पायो? केही पनि पाएन, खरानी बाहेक केही पनि पाएन। भनेपछि यो त जसले गरायो अबजस त त्यहाँ जानुपर्छ। त्यसो भएको हुनाले यी सबै भ्रमहरू यही चुनावी अभियानमै हामी चाहिँ जनतालाई प्रश्न पार्दै जानेछौँ र यसको असर त्यत्रो ठुलो पर्छ भन्ने मलाई लाग्दैन। वास्तविकता बोध गराउँछौँ हामी।
ओके, तपाईँलाई चाहिँ यसअघिको निर्वाचनमा पनि जहिले पनि चुनौतीको रूपमा भनेको चाहिँ प्रतिस्पर्धीहरू त हुने नै भइहाले, पार्टीको अन्तर्विरोधका कारण तपाईँ पराजित हुनुहुन्छ भन्ने बुझाइ रहेछ, त्यो सुन्नु भएको छैन तपाईँलाई? यसअघि भोग्नु पनि भयो क्यारे होइन?
यो त्यस्तो अवस्था होइन। अहिले म पार्टीको केन्द्रीय सदस्य पनि हुँ, त्यस हिसाबले मोरङको समग्र चुनावी अभियानप्रतिको मेरो जिम्मेवारी छ। म आफ्नो क्षेत्र मात्रै केन्द्रित छुइनँ, 6वटा निर्वाचन क्षेत्रका सबै गतिविधिहरू मैले निहालिरहेको छु, जानकारी र सूचनाहरू लिइरहेको छु। महाधिवेशन अगाडि पार्टीभित्र पक्षधरताहरू भए, ती स्वाभाविक कुरा थिए, प्यानल वाइज चुनाव भए, तर महाधिवेशन सम्पन्न भइसकेपछि ती कुराहरू स्वतः निस्तेज भएर गए र अहिले त पार्टीभित्रको चुनाव होइन, बाह्य चुनाव भएको हुनाले यसभित्र ती विगतका महाधिवेशनका क्रममा भएका प्यानलहरूको कुनै प्रभाव र असर यहाँ छैन।
प्रतिस्पर्धी दलहरूसँग प्रतिस्पर्धा भन्दा तपाईँलाई आफ्नै दलसँग प्रतिस्पर्धा गर्न गाह्रो छ भन्ने कुरा सत्य होइन?
होइन, त्यो सत्य होइन।
तपाईँ त फेरि भोगिसकेको मान्छे हो नि त
तपाईँले बुझ्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। अहिले त मैले कस्तो महसुस गर्छु भने चुनावी यो अभियानमा उम्मेदवारभन्दा पनि ज्यादा उत्साहित चाहिँ कार्यकर्ताहरू देखिनुहुन्छ।
पार्टीभित्रको।
उम्मेदवारभन्दा ज्यादा चाहिँ सक्रियता पार्टी पङ्क्तिको र पार्टी कार्यकर्ताहरूको छ। काहीँ त्यस्तो अन्यथा भाव मैले देखेको छैन, भेटेको छैन।
अब अन्य दलहरूको प्रतिस्पर्धीहरू हेर्दाखेरि जस्तै गुरुराज घिमिरे तपाईँको प्रतिस्पर्धी हुनुहुँदो रहेछ, अहिले कङ्ग्रेसको नयाँ कङ्ग्रेस बनाएर उहाँ चाहिँ ठुलो पद सहित आउनु भएको छ।
हो,
मोदीजी नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट अमरलाल मोदी, उहाँ पटक पटक सांसद, पटक पटक मन्त्री।
त्यो हिसाबले हेर्दाखेरि पनि तपाईँलाई अलि अप्ठ्यारो छ भनिन्छ नि त्यो।
त्यस्तो भए मैले ठान्दिनँ। यहाँ उठेका 19 जना उम्मेदवारमध्ये एउटा लोकतान्त्रिक आन्दोलनको मा योगदानको हिसाबले तुलना जनताले गर्छन् नै भन्ने लाग्छ। र मैले यो लोकतान्त्रिक आन्दोलनको क्रममा जुन योगदान गरेको छु त्यो उचाइ र त्यो योगदान अरू कुनै पनि उम्मेदवारको छ भन्ने म देख्दिनँ। जहाँसम्म ओहदाको कुरा गर्नुभयो, ओहदा भन्ने कुरा चाहिँ आउने जाने भइरहन्छ, यो अस्थायी कुरा हो। र अहिले जसको ओहदा छ त्यो वैशाखसम्म कायम रहन्छ कि रहँदैन त्यसको पनि ठेगान छैन।
ए
त्यसो भएको हुनाले ती ओहदाको प्रभाव यो निर्वाचन क्षेत्रमा पर्दैन। र यो निर्वाचन क्षेत्रमा को सन्दर्भमा भन्दा हिजो एकपटक अमनलाल मोदीजीलाई भन्नाले उहाँले जितेको होइन, अरूले जिताइदिएको हो।
भनेको
आफ्नो जित्ने तागत उहाँसँग छैन। एकपटक एमाले जिताइदियो, अर्कोपटक काङ्ग्रेसले जिताइदियो, तर आफै जित्न सक्ने सामर्थ्य उहाँसँग छैन। अर्को उम्मेदवारको जहाँसम्म प्रसङ्ग गर्नु हो, उहाँ चुनावका बेला आउने, फेरि फर्केर काठमाडौँ जाने। यहाँ उहाँको नियमित र जनतासँगको दैनिकीसँग उहाँ जोडिनु भएको छैन। त्यसो भएको हुनाले तर म यहीँ छु, निरन्तर छु। म जहिले पनि जनताकै सेवामा समर्पित भएर यहीँनिर लागिरहेको छु र मैले जुन योगदान गरेको छु देश र जनताको खातिर, त्यो पृष्ठभूमिसँग अरू कुनै उम्मेदवारको तुलना हुन्छ भन्ने लाग्दैन।
यहाँ त कङ्ग्रेस र नेकपाको मात्रै कुरा भएन, अहिले त फेरि घन्टी बजाउँदै अर्को नयाँ शक्ति आएको छ। त्यो घन्टीको त्रास चाहिँ कति छ त? फेरि परतिर बालेन्द्र शाहको त्यो राप्ता पनि देखिन्छ छेउमा।
त्यो छ अलिअलि, मैले पनि सुन्छु, तर कस्ताहरूले भन्छन् घन्टी भन्दा साना साना बच्चा बच्चीहरू, केटाकेटीहरू, रमाइलो गर्ने, नाचगान गर्ने, होहल्ला गर्नेहरूको पङ्क्तिमा त्यसको असर प्रभाव देख्छु, तर मतदाता तहमा त्यसको असर र प्रभाव म देख्छु।
रासपाको घन्टीले तपाईँको मनकोमा घन्टी बजाएको छैन?
कुनै एक रति छैन,
प्रतिस्पर्धी पनि होइन?
एक रति छैन, एक रति पनि छैन। मैले अघि नै पनि भनिसकेँ, एकजना उम्मेदवारलाई जितेको होइन, जिताइएको हो। अर्को उम्मेदवारको यहाँ कुनै पोलिटिकल ब्याकग्राउन्ड र बेस छैन। यो एमालेको लालकिल्ला हो। तर म के कुरा स्वीकार गर्छु भने विगत निर्वाचनमा हामीले सोचेको परिणाम आएन, त्यो कुरा म स्वीकार गर्छु। के कारणले आएन भन्दा गठबन्धनका कारणले आएन, सात दल एकातिर एमाले एकातिर भएका कारणले आएन। त्यसका बावजुद पनि नेपाली कङ्ग्रेसले त प्रदेशसभामै हारेकै हो त, गुरुराज घिमिरेले त प्रदेशसभामै हार्नुभएकै हो त, सात दलको साथ हुँदा पनि त हार्नुभएको हो। अहिले त एक्लै हुनुहुन्छ, अनि जितको सम्भावना कहाँ छ?
हस्, तपाईँलाई जितको धेरै धेरै शुभकामना र समय दिनुभयो, धेरै धन्यवाद।
मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर दिनुभयो, त्यसका निमित्त धन्यवाद।